यहाँहरूले देखिरहनु भएको अहिले स्क्रिनमा भएको सिस्टरले भन्नुहुन्छ, सबैभन्दा ज्यादा धर्म अपनाउने व्यक्तिहरूले भन्छ धर्म नहुने भएदेखि संसारमा नैतिकताको विषय स्थापना नै हुने थिएन। तर यदि तपाईँहरू यसो भन्नुहुन्छ भनेदेखि त बाइबलमा हेर्नुहोस् त, उत्पत्तिको पुस्तक 19 अध्यायमा लोत र उसको छोरीहरू बीच भएको त्यो शारीरिक सम्बन्धको काण्ड, लोतको छोरीहरूले संसारमा कुनै पुरुष हाम्रो निम्ति रहेन भनेर बाउलाई मद पियाएर मताएर उसँग व्यभिचार गर्छन्। त्यो कसरी मोरल भयो त उहाँ भन्नुहुन्छ। अनि उहाँ भन्नुहुन्छ आदमकै शरीरबाट निस्किएको हब्बा, अनि आदम र हब्बाबाट निस्किएका मानिसहरूले पृथ्वी भरिँदै गयो भनेपछि आफ्नै शरीरबाट निस्किएको त छोरी भयो, तब कसरी यस्तो, यो त मोरल भएन उहाँ भन्नुहुन्छ। अनि फेरि उहाँ भन्नुहुन्छ राजा दाउद बाइबलको सबैभन्दा इम्पोर्टेन्ट व्यक्ति हो, तर उसले पनि बेतशिबासँग व्यभिचार गरेको छ अर्काको श्रीमतीसँग, तब कसरी मोरल भयो त? अनि पास्टरहरू धेरै यस्ता छन् जो चाहिँ सेक्सुअल अब्युजको कारणले बलात्कारको केसमा जेलहरू परेका छन्। अनि कसरी बाइबल अथवा अध्ययन गर्नु जरुरी छ? सबैभन्दा पहिला आदमबाट सुरु गरौँ। आदमबाट उसकै शरीरबाट निकालेर हब्बा बनाइयो। आदमबाट जन्मिएको होइन, उसको शरीरबाट निकालिएर हब्बा बनाइएको हो। अनि हब्बा बनाउँदाखेरि चाहिँ छोरी भनेर बनाइएको होइन, उसलाई जीवन साथी भनेर सृष्टि गरिएको। यस अर्थमा उनीहरू बाउ छोरी होइन, श्रीमान श्रीमती हुन्। जन्मिएको होइन, उसको शरीरको अङ्गबाट निकालेर बनाइएको। हब्बाको सृष्टिको प्रक्रिया गर्भधारण भएर जन्मिएको होइन। उसलाई चाहिँ परमेश्वरले जसरी आदम माटोबाट बनाउनु भयो त्यसरी नै हब्बालाई पनि आदमको शरीरबाट निकालेर बनाउनु भयो। र परमेश्वरले बनाउनु हुँदा छोरी भनेर बनाइदिनु भएन, उहाँले बनाइदिनु हुँदा जीवन सङ्गिनी, अर्धाङ्गिनी। अर्धाङ्गिनीको अर्थ के हुन्छ? अर्ध अङ्ग, मेरै अङ्गको आदि भाग, मेरै शरीरको आदि भाग, अर्धाङ्गिनी, अर्ध आङ्गिनी, यसको अर्थ नै त्यो हो नि त। यदि त्यसो भने त आदमले पनि जब हब्बालाई देख्यो के भन्यो? यो त मेरै हाडको हाड, मेरै मासुको मासु हो, अर्धाङ्गिनी, मेरो शरीरको, म अपुरो र अधुरो थिएँ, ऊ जोडिएपछि अब म पूर्ण भएँ, म मेरो आदि भाग हो ऊ भनेर भनिएको छ। त्यसैले श्रीमान र श्रीमती एक हुन्, दुई होइन। उनीहरू एउटै अङ्गबाट बनाइएको एक भएकै कारणले गर्दाखेरि मानिसले आफ्नो बाबुआमालाई छोडेर आफ्नै श्रीमतीलाई माया गरिरहन्छ भनेर बाइबलमा लेखिएको छ। स्पष्ट हुनु पर्यो, आदमको छोरी होइन हब्बा, आदमबाट जन्मिएको होइन हब्बा, हब्बालाई आदमको अङ्गबाट बनाइएको हो, उसको अर्धाङ्गिनी, उसको श्रीमती जीवन सङ्गिनी हुनको निम्ति। पहिलो अर्थ यसरी बुझ्नु पर्यो। त्यस कारणले यहाँनिर अनैतिक देखिँदैन। अब अर्को कुरा चाहिँ उत्पत्तिको पुस्तक 19 मा लोतको छोरीले लोतसँग व्यभिचार गरे, यो चाहिँ अनैतिक नै हो। बाइबलले यसलाई स्वीकार गर्दैन, बाइबलले यसलाई पाप नै भनेर देखाएको छ। अनि मानिसले यसरी पाप गरे, अधर्म गरे, अनाज्ञा पालन गरे, यस्तो अनैतिक व्यवहार गरे भनेर परमेश्वरले मानिसहरूलाई स्पष्ट पार्नको निम्ति राख्नुभयो। यो चाहिँ किन त भन्दाखेरि अब आउने उसो पुस्ताहरूले यस्तो डरलाग्दो अधर्म पाप नगरोस्, यो अनैतिक हो, परमेश्वरको नजरमा यो ठिक होइन भन्ने कुरा बुझाउनको निम्ति त्यसरी राख्नुभयो। तर लोत र उसको छोरीको त्यो काण्ड घट्नुभन्दा पहिला लोतले कस्तो कस्तो जीवनमा कस्तो कस्तो कदम चालेर त्यो घडीमा आइपुग्यो जहाँ चाहिँ उसको छोरीहरूले आफ्नै बाउसँग व्यभिचार गर्नुपर्ने भयो त भन्ने कुरा स्पष्ट राखिदिनु भएको छ। अब लोतले जस्ता आफ्नो जीवनमा धेरै पाइलाहरू चाल्नुमा गल्ती नगर, नत्र तिमीहरू पनि यस्तै अधर्ममा फस्छौ भनेर बुझाउनको निम्ति, सचेतना दिनको निम्ति यो राखिएको। यसलाई स्वीकार गरेको छैन बाइबलले। त्यस कारणले गर्दाखेरि हामी यहाँ स्पष्ट हुनु पर्यो, बाइबलले हामीलाई नैतिक कुरा नै सिकाउँछ, किनभने यो अनैतिक हो भनेर देखाएको छ। अब अर्को कुरामा आउँ। दाउद जस्तो एउटा महान व्यक्तित्वले, जसलाई बाइबलमा साह्रै इम्पोर्टेन्ट गरी लिइन्छ, उसले पनि अर्काको श्रीमतीसँग व्यभिचार गरेको छ। ठिकै हो, उसले व्यभिचार गरेको छ, तर यो कुरालाई बाइबलले स्वीकार गर्दैन। यो अनैतिक हो भनेको छ। यसलाई बाइबलले पवित्र भनेको छैन, यो अपवित्र हो, यो पाप हो भनेर भनेको छ। दाउद जस्तो प्रभुलाई खोजिरहने व्यक्तिले पनि आफ्नो आँखा गलत ठाउँमा पुर्याउँदाखेरि त्यो व्यभिचारको लोभ उसमा प्रकट भएर उसले व्यभिचार गर्यो। त्यस कारणले तिमीले आफ्नो आँखालाई, शरीरको अङ्गहरूलाई के सुन्छौ, के हेर्छौ, के बोल्छौ, कहाँ जान्छौ, के खान्छौ भन्ने कुरामा ध्यान देऊ र पापबाट बाँच भनेर देखाउनको निम्ति यो स्पष्टीकरण राखिएको, यो घटना प्रविधि राखियो ताकि मानिसले त्यो पाप अब नदोहोऱ्याओस् अरूले चाहिँ भनेर राखिएको। बाइबलले कुनै पनि अनैतिक कुरालाई सपोर्ट गर्दैन, तर त्यो अनैतिक व्यवहार कसरी भयो भन्ने कुरा अब आउने मानिसले बुझोस् र जानोस् र त्यो नगरोस् भनेर परमेश्वरले त्यहाँ स्पष्ट पारिदिनु भएको, राखिदिनु भएको। त्यस कारणले यो स्वभाव अनैतिक छ, यसमा हामी जानु हुँदैन भन्ने मोरल भ्याल्युज नै बाइबलले सिकाउँदछ। यो कुरा तपाईँ र म स्पष्ट हुनुपर्छ। अनि आज वर्तमान समयको पास्टरहरूको सेक्सुअल अब्युजमा परेको काण्डहरू चाहिँ यो सबै मानिसहरूले ढोङ पाखण्ड गरेर तिनीहरू यसरी अधर्ममा फसेर यिनीहरूले यस्तो खालको गलत र पापहरू गरे। यसलाई पनि बाइबलले नैतिक ठान्दैन, बाइबलले सहमत दिँदैन। यस्तै मान्छेहरूको लागि येशूले भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। अनि त्यो दिन तिनीहरूले भन्नेछन्, प्रभु मैले तपाईँको नाउँमा अचम्मको कामहरू गरिन, तपाईँको नाउँमा सुसमाचारहरू सुनाइन, मैले तपाईँको नाउँमा भूतात्माहरू धपाइन, मैले तपाईँको नाउँमा गरिब दिनदुखीहरूलाई सहायता गरिन र। अनि प्रभुले त्यो दिन भन्नुहुनेछ, ए दुष्ट हो, मैले तिमीहरूलाई कहिल्यै चिनेको छुइनँ, मबाट दूर हो। त्यसको अर्थ हुन्छ नरक, दोस्रो मृत्यु, त्यसो गर्नेछु भन्नुभएको छ। त्यस कारणले बाइबलले कहिल्यै पनि अनैतिक दुष्ट व्यवहारलाई समर्थन गर्दैन, तर नैतिक कसरी हुनुपर्छ भन्ने कुरा नै सिकाउँछ। अनि दुष्ट कर्म गर्नेहरूले हिजो मानव इतिहासमा कस्तो कदम चाल्दाखेरि कुन विचारको कारणले गर्यो त्यो सबै स्पष्ट पारेर राखिएको छ, ताकि त्यो विचारधारामा अब तिमीहरू नजाऊ। त्यसैले बाइबलले भन्छ, तिमीहरूको अगाडि यत्तिको साक्षीहरू राखिएको छ। अब यो साक्षीहरूले तिमीहरू घेरिएका छौ। मानव इतिहासमा तिमीहरूभन्दा पहिलाको मानिसहरूले के के काम गरेर तिनीहरू कस्तो ठाउँमा पुगेर कस्तो कस्तो पापहरू अपनाए भन्ने कुराको साक्षीहरू तिमीहरूमा छ। अब तिमीहरूले के के कदम चाल्नु हुँदैन, कसरी जानु हुँदैन भन्ने पनि तिमीहरूलाई थाहा गराइएको छ। तब पनि तिमीहरू पाप गर्छौ भनेदेखि चाहिँ अब त्यसको लेखा चाहिँ तिमीहरू आफैले बुझाउनु पर्छ। परमेश्वरले यसरी बुझाउनु भएको छ। र अर्को अर्थ चाहिँ मानव इतिहासमा लोतको छोरीहरूले दाउदले जस्तो धेरै अधर्म र पापहरू भएको छ हिजो इतिहासमा। अनि त्यस कारणले आज मानिसले गरेको धर्म र कर्मले मानिसलाई स्वर्ग प्राप्ति हुने छैन। हरेक पापको सजाय मृत्यु नै हो। त्यस कारणले येशू ख्रीष्ट मानिसको निम्ति ऊ मर्नु पर्ने ठाउँमा येशू मरिदिनु भएकोले येशूमा चाहिँ बाटो, सत्य र जीवन अनि मुक्ति छ। किनभने मानिसले तिर्नुपर्ने पापको ऋणको मृत्यु येशूले तिरिदिनु भएको छ। त्यसैले पृथ्वीमा मुक्तिको निम्ति एउटा नाम दिएको छ, त्यो नाम चाहिँ येशू नाम मात्र हो भनेर सुसमाचार आज सुनाइएको अर्थ पनि यही नै हो र सत्य र यथार्थ यति नै हो। तपाईँ र मैले ध्यान दिएर बुझ्नु चाहिँ जरुरी छ।